ल अल the best.
राम्रो प्रयास थियो यो। अझै पनि बलमा यङ बोइज र बललाई क्लियर गरिदिएको छ स्टार स्पोर्ट्सले। यो थ्रोइङ, यो निकै नै सशक्त प्रहार थियो हार्दिक भण्डारीको। अन्तिम सेमी फाइनलको खेलमा हार्दिक भण्डारीको उत्कृष्ट एसिस्टको माध्यमले गर्दा 2-0 को अग्रता लिएको थियो यङ बोइजले। पदम नेपाली बलमा, तर यसलाई सजिलै नतिजा उन्मुख बनाउन सकेनन् र पहिलो कर्नर किकको अवसर प्राप्त गरेको छ स्टार स्पोर्ट्स युवा क्लबले। पदम नेपाली यो टुर्नामेन्टका हाइएस्ट स्कोरर
टेक्निकल इस्यु, इन्टरनेटको कहिलेकाहीँ ग्लिच भएको कारणले पनि समस्याहरू त फेस गरिरहेको छ।
र गोलकिपरको रूपमा प्रवेश थापा मगर, राम्रो गोलकिपिङ अमृत चुवाईको।
गोलकिपरले पुनः बचाएका छन्। गोलकिपर अमित चुवा यस प्रतियोगिताभरि नै अब्बल गोलकिपिङ गरिरहेका छन्।
भर्खरै हामीले गफ गर्दै थियौँ यही स्टेजमा उहाँको सिपको, उहाँको अनुभवको, उहाँले गोल पोस्टमा गर्नुभएको रक्षाको स्किलहरूको तारिफ हामीले गर्दै थियौँ।
Let's go star. ल लाइभ सेयर गर्नुहोस् है। पदम खेलाइदिएका छन् आशिषको लागि।
अमृत चुवाई गोलकिपर यङ बोइजको, स्टार स्पोर्ट्स युवा क्लबका गोलकिपर प्रवेश थापा मगर दुवैले र रविन्द्र अर्याल क्याप्टेन बीचको गम्सीलाई
टाइम लिँदैछन्। हार्दिकको क्लियरेन्स। प्रवेश यो प्रतियोगिताभरि नै क्लिन सिट भएका गोलकिपर अनुप खर्ती
यङ बोइजको क्याप्टेनले जितेका छन् यसपालि। उत्कृष्ट राम्रो प्रहार थियो यो,
र शक्तिशाली पावर त थियो यो बलमा।
निकै नै सशक्त र बल आउट गरेको छ।
टार्गेटमा रहन पर्थ्यो, टार्गेटमा भने चुकेको छ।
यो सँगसँगै यो यङ बोइजका खेलाडीहरूको हातमा बल, राम्रो पास थियो यो।
बाइसाइकल कोसिस अभिषेकको। बाइसाइकल त अब्बल गोल गर्ने गर्छन् नि।
अभिषेक महत्त्वको यो
तपाईँ हेर्नुहोस्, पहेँलो जर्सीमा यङ बोइजले खेलिरहेको छ भने हरियो जर्सीमा स्टार स्पोर्ट्सले खेलिरहेको छ।
राम्रो पास खेलिरहेको छ र आक्रमणको अवसरहरू बनाइरहेको छ यङ बोइजले।
हार्दिक भण्डारीको सशक्त कोसिस
यो आक्रमण निकै नै राम्रो आक्रमण थियो।
सेकेन्ड पोस्टमा च्यापिएको थियो।
एउटा कोइनको पालो फेरि पनि यङ बोइजलाई, यङ बोइजका यङहरूले गरेको यो प्रदर्शन तारिफ योग्य छ।
बोलिरहेछ यो भाइ कता बसेर, यहाँ बसेर।
र यो काउन्टर एट्याकमा स्टार स्पोर्ट्स युवा क्लब र यो प्रहार यो गोलमा परिणत हुन सक्छ। तर उत्कृष्ट बचावट, यति सजिलो हुने छैन अमृत चुवाईको गोल पोस्टमा गोल गर्नको लागि कुनै पनि राष्ट्रिय खेलाडीहरूलाई निकै नै गाह्रो हुने गर्छ। राम्रो प्रहार थियो यो, तर त्योभन्दा राम्रो प्रहार, त्योभन्दा राम्रो बचावट गोलकिपर अमृत चुवाईको। त्यहाँ केही समस्या देखिएको हुन सक्छ, तर दुवै खेलाडीहरू पुनः खेलमा फर्कने जमर्को गर्दै। स्टार स्पोर्ट्स बललाई मध्यभागमा ड्रिब्लिङ गर्दैछ र यो पास मिस पास भएको छ।
राजकुमार चितवनलाई नि स्वागत।
यसलाई राम्रो प्रयास थियो, तर यो फाउल र फ्री किकको अवसर सिर्जना गरेको छ यङ बोइजले। केही समय अगाडि लगभग यही ठाउँबाट बुद्ध ज्योति डिफेन्सहरूले
कमेन्ट्री सुनिरहनु भएको छ भने अलिकति भोल्युम नै हाई गराउन लगाइदिन्छु, नत्र
निकै नै अग्ला कदका र शारीरिक रूपमा निकै नै सशक्त देखिएका स्टार स्पोर्ट्स युवा क्लबका खेलाडीहरूलाई बिट गरेर गोल गर्न सजिलैबाट गोल पोस्टको माथिल्लो भागबाट बाहिरिएको छ। जर्सी नम्बर 12 लगाएर खेल्ने खेलाडी अनुप भुजेल निकै नै राम्रो खेल प्रदर्शन गर्दै आइरहेका छन्।
टिट फर ट्याट भएको छ।
यो फाइनल खेलमा अनुप भुजेलको योगदान पनि निकै नै महत्त्वपूर्ण हुनेछ। प्रत्येक खेलाडीहरूको अमित फेरि एकचोटि एसिस्टमा र यो प्रहार उत्कृष्ट थियो।
अमित र अभिषेक, यो अब्बल सट थियो।
गोलरक्षक स्टार स्पोर्ट्स युवा क्लबका प्रवेश थापा मगरको उत्कृष्ट बचावट,
ललितले डिस्ट्र्याक्ट गर्न खोजेका थिए, बट प्रवेश यो प्रतियोगिताभरि नै
राम्रो सेभ गरेका छन् उनले। यो फाइनल जित्नको लागि अझै केही यस्ता उत्कृष्ट मुभहरू देखाउनु पर्ने हुन्छ। नभन्दै फेरि अर्को उत्कृष्ट गोलकिपिङको प्रदर्शन गरेका छन्।
किपरको पञ्च क्लियरेन्स प्रवेश
गोल पोस्ट नजिकै फालिनेछ यो बल र यो राम्रो अवसर थियो, तर यो अवसरलाई क्यापिटलाइज गर्न नसक्दा सानो ट्यापिङको आवश्यकता थियो, टच एन्ड गोलको आवश्यकता थियो त्यहाँनिर।
23,000 प्राप्त गर्नेछ। र टच त थियो अभिषेकको। डेडली क्रसेसहरू, डेडली कर्नर प्रहार गर्नको लागि अब्बल फुटबलर हार्दिक भण्डारी नवीन सेमिफाइनल खेलमा गोल
स्टार स्पोर्ट्स युवा क्लबका डिफेन्सहरूको उत्कृष्ट प्रदर्शनले बल खेलाइरहेका छन्, आफ्ना साथीको खोजीमा छन् यहाँनिर, तर
ड्रिब्लिङ गर्न खोजिरहेका छन् र अमित विकको मार्क यो टर्न ट्विस्ट
बललाई अमित विकेले उत्कृष्ट क्लियरेन्स गरेका छन्।
र फल सटिक रेन्जबाट फल प्राप्त। फल
सायद यो फ्री किक हुनेछ।
पाल्पा रामपुरमा टिम 0-0को अवस्थामा नै छ र त्यहाँ सुरुवातमा नै ट्याकल सायद फल आशिषले फल गर्न पुगे,
यो चाडबाडको मौसममा बलरामपुर युवा क्लबले तिहारको माहौल अझै बढाइदिने अवसर जुराएको छ। हामी सबैले यो खेलको सँगसँगै फाउल
एक गोल पनि खाएको छैन।
बललाई निकै नै चलाखीपूर्ण सुरुवात दिलाएका थिए यङ बोइजका खेलाडीले।
अनुप सरी आशिष ट्याकल, त्यहाँ ट्याकल अमित।
रेफ्रीबाट फाउलको सङ्केत मिलेको छ।
यो लाइभ सेयर गर्नुहोस् फेसबुक र युट्युबको दुवै प्लेटफर्ममा हामी जोडिसकेका छौँ।
यो अवसर, फ्री किक हान्ने अवसर अनुप भुजेलको राम्रो पास थियो आशिष गुरुङलाई।
पुनः यो एप्सबाट हामीले चलाइरहेका हुन्छौँ, त्यो बेलामा चाहिँ स्विच अफ गरेको नै बेटर हुने रहेछ र हेड त गर्यो तर हेड पछि त्यो टाउकोमा लाग्न पुगेको छ।
आशिष गुरुङको यो प्रहारलाई सजिलै विफल पारिदिएका छन् यङ बोइजका यङ डिफेन्सरहरूले।
पक्कै पनि टाउको
राम्रो हेडिङ थियो त्यो, निकै नै सशक्त।
कन्कसनेसको प्रब्लम त्यहाँ।
बलमा फेरि पनि
अभिषेक महतो
अभिषेक महतो मैदानका हरेक भागहरू कभर गरिरहेका छन्। अभिषेक महतोले र यहाँनिर एउटा खतरा टरेको छ स्टार स्पोर्ट्स युवा क्लबलाई।
ब्याक पास,
यो राम्रो प्रहार सजिलै विफल पारिदिएका छन्।
नवीनको क्लियर,
फेरि आशिष सुनारको उत्कृष्ट प्रदर्शन थियो यो नटमेग दुईवटा लगातार हामीले अवलोकन गर्ने अवसर प्राप्त गर्यौं।
आशिष ओ नटमेग थियो त्यहाँ, ओ टर्न ट्विस्ट गर्न खोजेका थिए, असफल। क्याप्टेनले बल खोज्न सफल र अब हार्दिक भण्डारी त्यो बल पासको लागि त उनी माहिर रहेका छन्।
तर यस राम्रो कमब्याक गरेका छन् हार्दिक भण्डारी। फेरि पनि के अर्को एसिस्ट दिन सफल हुनेछन् हार्दिक भण्डारी?
हार्दिक र
जर्सी नम्बर 5 लगाएर खेल्ने डिफेन्सर उनी पदम नेपालीलाई टार्गेट गरेर गरिएको यो पासलाई सजिलै कन्ट्रोलमा लिएको छ यङ बोइजका खेलाडी।
अभिषेकको अभिषेक महत्व त्यो टचेसहरू त अब्बल देखाउने नै छन् र सशक्त प्रहार थियो, लेफ्ट फुटेड सटको साइड स्विच रहेको छ नवीनको लागि क्याप्टेन।
यहाँबाट हेर्दा लगभग गोल जस्तै देखिएको थियो। गल्ती कम गर्नेछ, त्यही टिमले फाइनलको ट्रफी उठाउनेछ।
त्यसपछि समीर बसौला र त्यहाँ त दुई प्लेयरलाई नै कन्ट्याक्ट भएको छ,
राम्रो पासको कम्बिनेसन देखियो यहाँनिर, तर यहाँ एउटा डिजास्टर देखिएको छ। फ्री किक भने स्टार स्पोर्ट्स युवा क्लबले फाइदा दिनेछ।
नवीन र रवि।
मिस पास, फेरि पनि क्याप्टेन पदम नेपाली, राम्रो पास थियो यो नवीन महतोलाई।
खेलको अन्तिम अन्तिम समय रहेको छ। पदम, नवीन, नवीनको ट्राई थियो,
नवीन महतोको प्रयास गोल पोस्ट नजिकैबाट गएको छ र यो सँगसँगै बलमा यङ बोइज राम्रो राम्रो स्किल, राम्रो डजिङ, बल खेलाउँदैछ स्टार स्पोर्ट्स युवा क्लब।
लाइन त आयो, इन्टरनेट चलेन।
र यो गोल किकको अवसर प्रदान गरेको छ। फेरि
मलाई त थाहा छैन।
बल बाहिरसँग गोल किक हान्दैछ यङ बोइज।
अब म रेकर्ड गरेँ, मैले रेकर्ड गर्ने भयो।
यो मिस पास, बल खेलाउँदैछन् पदम नेपाली।
अब म आत्तिसकेँ, 3 लाइन झ्याउलाइसक्यो।
राम्रो खेल प्रदर्शन गर्नका लागि माहिर मानिन्छन् उनी। बलमा फेरि स्टार स्पोर्ट्स युवा क्लब, पदम नेपाली गोल गर्ने प्रयासमा पदम नेपाली, तर सजिलै फालिदिएका छन्, सजिलै क्लियर गरिदिएका छन् डिफेन्डरले। यो ह्यान्डबलको सङ्केत रेफ्रीबाट। जर्सी नम्बर 5 लगाएर खेल्ने यङ बोइजका खेलाडी निकै नै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
यता सुन्नु न, यता दाइ,
अमित विकेले
दाइ नेटै चले छैन कि, पिलिक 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 गर्छ।
राम्रो रणनीति बनिएको थियो यो,
खेलको अन्त्य अन्त्यतिर आइसकेको छ यो म्याच।
तर यो पनि असफल भएको छ। र यो सँगसँगै के हामीले फाइनलमा अर्को पेनाल्टी सुटआउट देख्न सक्दछौँ? सजिलो थियो यो बल स्टार स्पोर्ट्सका गोलकिपर रमेश थापा मगरको लागि, प्रवेश थापा मगरको लागि। बलमा अझै स्टार स्पोर्ट्स युवा क्लब सजिलै अपोनेन्टलाई दिइएको यो बलमा फेरि पनि नवीन महतो, निकै नै चलाक खेलाडी, निकै नै चतुर खेलाडी, निकै नै छिटो खेल्न सक्ने छरितो खेलाडीको रूपमा चिनिन्छन् उनी। र अवसर बन्दैछ यहाँनिर, राम्रो अवसर थियो यो, एकदम राम्रो क्रस थियो यो, तर यङ बोइजका खेलाडी साथीले ललित घरतीले यसलाई बललाई कन्ट्रोल मिल्न नसक्दा अर्को अवसर गुमाएको छ। थ्रोइनको अवसर फेरि पनि यङ बोइजलाई
अन्तिम अन्तिम समय रहेको छ र खेल अब टाई ब्रेकरतर्फ लम्किँदैछ।
मौका बनाउन सक्छ यहाँनिर। खेलका त्यति धेरै मिनटहरू बाँकी छैनन् यहाँनिर। यदि कुनै पनि टिमले यो खेललाई पेनाल्टीमा लिएर जान चाहँदैन भने गोल गर्नुपर्ने हुन्छ यहाँनिर।
अनुप
राम्रो पास गर्दैछ, राम्रो बन्दैछ यहाँनिर, तर निकै योजना थोरै असफल भयो, थोरै विफल भयो यो।
रविन्द्र पास दिएका छन्, अभिषेकको टच, त्यसपछि ललित र रोहितको अब्बल डिफेन्स,
बलमा सङ्घर्ष गर्दै दुवैतर्फका खेलाडी, लामो प्रहार थियो यो र यस
क्लियरेन्स, अनुपको क्लियरेन्स र मौका Padam Nepali, what a bad luck यो लास्ट सिचुएसनमा पोस्टमा लाग्दै दिशा
अवसर दिएको थियो, तर अमृत चुवाईको निकै नै लोभलाग्दो प्रदर्शन।
मैदानमा जाली चुम्नु पर्ने थियो, तर लकले फेभर गरेन, गल्ती थियो, डिफेन्डरको गल्तीलाई सदुपयोग गर्न सकेनन् पदम नेपाली।
गोलकिपरको पन्जाले गोल पोस्टमा लागेको बल, फेरि पनि अर्को अवसर यो यहाँनिर, तर यहाँनिर केही डिजास्टर भएको छ। रेफ्रीको सङ्केत, त्यहाँनिर केही पनि छैन। अमृत चुवाई
यो
निकै नै उत्कृष्ट बचाउ गरेका छन्। यो 1 on 1 को अवस्थामा त्यो बललाई जाली चुमाउन नसक्दा खेल अझै पनि बराबरीमा छ।
कहिलेकाहीँ लाग्दैन झ्याउला यार, आज त नेटले सपोर्टै नगरेका छ्या,
केही समस्या देखिएको थियो, त्यस पछाडि फेरि खेल फिर्ता भएको छ।
गतिलो आउँदैन के त्यस्तो, मसँगै छ डाटा के।
यो कर्नर किक, अमृत चुवाई उत्कृष्ट बचाउ गर्दै राम्रो प्रहार थियो यो। पदम नेपाली अझै बलमा उत्कृष्ट बचावट अमृत चुवाईको।
र किपरको फेरि पनि सेभ अमृत चुवाई, अमृत चुवाई त छाइरहेका छन्,
मैले यहाँबाट हेर्दा बल आउट भएको जस्तो देखिएको थियो, तर फेरि राम्रो प्रयास थियो यो
फेरि पनि ट्राई थियो र यो लास्ट विसल बजिसकेको छ।
पदम नेपालीको अन्तिम प्रहार।
ब्याड लक एगेन, लकले सपोर्ट गरेन यो र यो म्याच टाइब्रेकरमा गइसकेको छ, यो फाइनल खेलको म्याच।
गोल नजिकै बारम्बार लगातार दुई पटक उस्तै प्रहारहरू गरेका थिए पदम नेपालीले। गोल पोस्टको नजिकै नजिकैबाट एकपटक वुडवर्क, अर्को पटक केही
सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा फेरि पनि रात्रिकालीन, अब रात छिपिसकेको छ। यो माडी नगरपालिका वडा नम्बर 6 मा यो फाइनल खेल हुँदैछ। फाइनल खेल र क्याप्टेनले प्रहार गर्दैछन्, पदम नेपालीले पहिलो पेनाल्टी प्रहार गर्दैछन्। टाइम लिँदैछन्, टाइम।
सम्पूर्ण सम्बन्धित पक्षहरूलाई म
पदम नेपाली भर्सेस अमृत चुवाईको बीचमा यो goal, is that goal?
कुनै पनि दर्शकहरूलाई मैदानभित्र प्रवेश गर्न नदिनु हुनको लागि हामी विनम्र आग्रह गर्दछौँ। कृपया दर्शक महानुभावहरू।
गोलको मान्यता दिइसकेको छ र पहिलो पेनाल्टी प्रहार गर्नको लागि अब अभिषेक महतोले पेनाल्टी प्रहार गर्दैछन् बुद्ध यङ बोइजको लागि जेवाइसी। यो शक्तिशाली सेभ प्रवेश थापा मगर फाइनलमा प्रवेश गरे पश्चातको यो उत्कृष्ट सेभ अभिषेक महतोको पेनाल्टीलाई विफल बनाइदिएको छ। र आशिष, अब आशिष गुरुङ मिस्टर लाठी एकेए जर्सी नम्बर 4 लगाएर स्टार स्पोर्ट्सको लागि एडभान्टेज रहेको छ, 1-0 को अग्रता रहेको छ।
के अमृत चुवाईले रोक्नेछन् या आशिषको अब्बल गोल, राइट साइडमा च्यापेर गोल हानिएको गोल अब्बल गोल थियो। र दोस्रो पेनाल्टी सुटआउट क्याप्टेनले प्रहार गर्दैछन् रविन्द्र आचार्य यङ बोइजको लागि। क्याप्टेन टिल now उहाँको पर्फर्मेन्स आगो थियो र यदि प्रवेशले रोक्छ भने यो फाइनल ट्रफी जित्नेछ। त्योभन्दा अगाडि चाहिँ एक पेनाल्टी अझ पनि प्रहार गर्नुपर्ने। No, if he save then यो गोल भएको छ। गोल 2-1 को अवस्थामा। र यदि अनुप मिस्टर घरतीले गोल गरेको खण्डमा भने स्टार स्पोर्ट्स बरुवाले यो ट्रफी जित्नेछ। दोस्रो तिहार कप कल्याणपुरद्वारा आयोजित सेभेन साइड अन्तर्माडी फुटबल प्रतियोगिताको तेस्रो पेनाल्टी सुटआउट गर्दैछन्। Do or die situation Amrit चुवाईको लागि। यदि अनुप घरतीले गोल गरेको खण्डमा च्याम्पियन हुनेछ स्टार स्पोर्ट्स, रोकेको खण्डमा र गोलसँगै च्याम्पियन हुन सफल भएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई। पदे नेपाली बलतिर आँखा लगाएका थिए र बधाई, धेरै धेरै बधाई छ। ल धेरै धेरै बधाई छ। धेरै खोइ त सेलिब्रेसन नै सक्यो। ल बधाई छ। ल यो प्रतियोगिता खोइ मेरो कता गयो यार। बधाई छ, बधाई छ स्टार स्पोर्ट्स क्लबलाई। र विनिङ सेलिब्रेसन जाँदैछ, विनिङ सेलिब्रेसन।
स्टार स्पोर्ट्स युवा क्लबलाई केही समय अगाडि जनकल्याण मान्य भएको चौरमा पनि स्टार स्पोर्ट्स युवा क्लब नै विजयी भएको थियो।
र खेलमा हार जित हुन्छ, राम्रो स्पोर्ट्स म्यानसिप पनि देखाइरहेको छ प्लेयरहरू।
लगातार विजयी हुँदै आइरहेको छ स्टार
यो ल प्रवेशले आफ्नो टिमलाई च्याम्पियन बनाएको छ।
पेनाल्टी सुटआउटमा
प्रतियोगिताभरि नै अनबिटन गोलकिपर, एक पनि गोल, एक पनि त्यो जाली भित्र छिर्न दिएका थिएनन्।
फाइनल चलेको छ।
र टाइब्रेकरमा उनले अभिषेक महत्व आजका प्रमुख खेलाडीको नै पेनाल्टी सेभ गर्दै यो विनिङ सेलिब्रेसन।
स्टार स्पोर्ट्स युवा क्लब आजका खेलका म्यान अफ the match फाइनलमा उत्कृष्ट प्रदर्शन गर्ने प्रवेश थापा मगर गोलकिपर बरुवाका कृपया म्यान अफ the म्याचको मेडल लिनको लागि तपाईँ यहाँ स्टेजमा पाइदिनु होला।
ल बधाई छ, धन्यवाद, जितिहाल्नु भयो।
र हामीले ढिला नगरिकन यो पुरस्कार वितरणको कार्यक्रमलाई 67 मिनटभित्रमा नै हाम्रो आधिकारिक औपचारिक कार्यक्रमहरू सम्पन्न हुनेछ र यो मेडल प्रदान गरिदिनु हुनका लागि
प्लेयर अफ the match
वडा नम्बर 6 माडी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र राज पौडेलज्यूलाई म अनुरोध गर्दै अबिर प्रदान गरिदिनु हुनको लागि समाजसेवी युवाहरूको मनको ढुकढुकी सन्तोष पनेरीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
यो निकालिदेऊ न अलि अलि उता।
र हामीसँग हुनुहुन्छ गोलकिपर स्टार स्पोर्ट्स युवा क्लबका प्रवेश,
आफ्नो टिमलाई फाइनलमा प्रवेश गराएका goalkeeper Pravesh Thapa Magar, he is the player of the match in this finale. उहाँको पेनाल्टी सेभ मार्फत नै उहाँको टिम च्याम्पियन हुनुभएको थियो। Once again congratulation mister Pravesh Thapa Magar, star goalkeeper. Team पनि स्टारै रहेको छ।
दुवैजना रेफ्रीहरू विजय पराजुलीज्यू, हामीले यहाँलाई खोजिरहेका छौँ। निकै नै अनुभवी रेफ्री, एउटा पनि केयस दिएन फुटबल ग्राउन्डमा भएका थिए।
प्रतियोगिताको best goalkeeper Pravesh, clean sheet, टुर्नामेन्टभरि नै clean sheet, 0 score from him and he is the player of the best goalkeeper of the tournament.
प्रवेश थापा मगर, जोरदार ताली स्वागत गरौँ प्रवेश थापा मगर। उहाँको ग्लोभ्समा लाग्छ स्पाइडरम्यानको grip थियो। उहाँले छोएका प्रत्येक बलहरू हातबाट फुस्किएका थिएनन्। उहाँलाई ट्रफी र मेडल सहित सम्मान गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। र यो सँगसँगै उत्कृष्ट डिफेन्स, फाइनलमा उत्कृष्ट डिफेन्स,
र एउटा डिफेन्समा नगद 2000 पनि प्राप्त गर्नेछ। आशिष सुनार बेस्ट डिफेन्डर जेवाइसीको यङ बोइजको तर्फबाट है, यङ बोइजका डिफेन्डर, मेडल, ट्रफी, नगद। र एकचोटि
सर्वोत्कृष्ट गोलकर्ता
माडीको सान Padam Nepal
youth क्लबका क्याप्टेन पदम नेपाली, जसले जम्मा जम्मी 7 गोल गर्नुभएको यस टुर्नामेन्टमा। जोरदार तालीले स्वागत गरौँ पदम नेपालीलाई।
च्याम्पियन टिमका captain, high scorer mister Padam Nepali, माडीको सान, राधिकाको छोराको पुत्र,
उत्कृष्ट क्याप्टेनसिप थियो उहाँको र हाई स्कोरर पनि, सर्वाधिक गोलकर्ता पदम नेपाली र यो सँगसँगै सर्वोत्कृष्ट खेलाडी। यस पछाडि हामी द्वितीय र प्रथम हुने टिमहरूलाई सम्मान गर्नेछौँ। त्योभन्दा अगाडिको अन्तिम यो विधामा हामीले दिवानगरका अनुप घरती,
बधाई छ उहाँलाई। ल स्टार स्पोर्ट
सरी माफ गर्नु होला, स्टार स्पोर्ट्स युवा क्लबका अनुप घरती,
ओ काले, ल player of the tournament mister Kale Gharti, Anup Gharti best player, अब्बल defence गरेका थिए। ओभरअल उहाँको पर्फर्मेन्स एकदमै स्ट्रङ थियो।
माफ गर्नुहोला, त्यहाँ केही प्राविधिक गडबडी भएको थियो। स्टार sports युवा क्लबका अनुप घरती सर्वोत्कृष्ट खेलाडीको मेडल लिनेछन्, विशेष गरी जम्मा जम्मी 3000को धनराशि पाउनेछन्।
उहाँ प्लेयर अफ the टुर्नामेन्ट हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। नगद 3000 सहित ट्रफी, मेडल सबै प्राप्त गर्नुभएको छ।
सकेका छन्, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
गेम हारे पनि सम्मान चाहिँ खाँदैछ है माडीको सान गुरुङ विवेक, जो अन्डर 23 का नेसनल फुटबलर, यो पछिल्लो समय
विवेक गुरुङज्यू कृपया यो स्टेजमा आइदिनु होला। जोरदार तालीले स्वागत गरौँ नेपालका राष्ट्रिय खेलाडी, अन्डर 23 का राष्ट्रिय खेलाडी विवेक गुरुङज्यूलाई।
उहाँ राष्ट्रिय टिमबाट प्रतिनिधित्व गरिसक्नु भएको छ। उहाँलाई कल्याणपुर युवा क्लबद्वारा सम्मान गर्दै हुनुहुन्छ।
र अब यस पछाडि हामी यो प्रतियोगितामा सेकेन्ड हुन सफल यङ बोइज दिवानगरका खेलाडीहरूलाई हामी गर्न सक्छौँ।
सायद उहाँ नेसनल स्क्वाडमा परिसकेपछि माडीमा पहिलोचोटि सम्मान हुँदै हुनुहुन्छ। यहाँ फोटो एउटा खिचौँ न ल, अब ल प्रतियोगिताको रनर अप टिम
अमृत चुवाई खेलाडीहरूको नाम लिन चाहन्छु। अमृत चुवाई, रविन्द्र आचार्य, आशिष सुनार, हार्दिक भण्डारी, अभिषेक महतो, ललित घरती, विवेक गौतम, अमित पिके, दिपेश सुवेदी,
के मिडल।
पारो हल्लेर हो र।
ल ल सबैजना आउनुहोस्, जति आउनुहुन्छ आउनुहुन्छ। ल
डिएन चौधरी र टिम म्यानेजर सुजन बराललाई पनि यो स्टेजमा उपस्थित भइदिनु हुनको लागि हामी विनम्र
न प्लेयरहरूलाई एक एउटा दिनु, उनीहरूले आफै लाउँछ, टक टक दिनु। अँध्यारो छ के दाइ, अँध्यारो भएर चाहिँ लगाउँछ उनीहरूले आफै, टक्क टक्क लगाउँछ क्या। प्रतियोगिताको runner up team young boys
नामै त यङ बोय छ अनि कस्तो हुन्छ त्यो टिम अनि? होइन, म सानो हो नि सबभन्दा, होइन र? यङमा इमर्जिङ प्लेयर पाउनु पर्ने मैले हो नि पाउनु पर्ने भर्खर।
हरूको टिम हुनुहुन्थ्यो रनर अप टिम, उहाँहरूलाई धेरै धेरै बधाई छ।
आयो आयो, हामी एकदम अगाडि।
को च्याम्पियन टिम
अनुप भुजेल, समीर बसौला, मुकेश महतो, रोहित महतो, आश्विन छेत्री र सुरज शाह।
बधाई छ उहाँहरूलाई। स्टार स्पोर्ट्स बरुवा,
टिम म्यानेजर र कोच पनि उपस्थित हुनुहुन्छ भने कृपया स्टेजभित्र प्रवेश गरिदिनु होला। जोरदार तालीसँगै हुटिङले स्वागत गरौँ फर्स्ट हुन सफल स्टार स्पोर्ट्स युवा क्लब बरुवा।
ल ट्याक्कै ट्याक्कै लगाइदिनु दाइ।
केही समय अगाडि मात्र जनकल्याण माविको चयनमा भएको सेभेन साइड फुटबल प्रतियोगितामा पनि जनकल्याणमा माविमा भएको फुटबल सेभेन साइड फुटबल प्रतियोगितामा पनि स्टार स्पोर्ट्स युवा क्लबले जितेको थियो।
ल ल ठिक छ, बसेरै खिचाउँला। उहाँहरू ब्याक टु ब्याक पहिला नि थियो, पहिला नि थिइस्।
अध्यक्ष सन्देश बरालज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु यहाँ।
ल ल back to back champion Madi बरुवाको star स्पोर्ट्सले यो ट्रफी जित्न सफल भएको छ।
यो सँगै छोटो समयमा लगातार दुई दुईवटा ट्रफी उचाल्न सफल स्टार स्पोर्ट्स युवा क्लबलाई धेरै धेरै बधाई छ र आगामी दिनहरूमा पनि यहाँहरूको सक्रिय उपस्थिति हुनेछ भन्ने कुरा।
प्रतियोगिताको च्याम्पियन टिमलाई धेरै धेरै बधाई छ। उहाँहरू च्याम्पियन हुनुहुन्छ यो प्रतियोगिताको। Once again many many congratulation. लाइटै लाइट भयो क्या, यता आयो भने
र आजको यो प्रतियोगिताको समापन गरिदिनु हुनको लागि यसै क्लबका अध्यक्ष अमित राउतज्यूलाई यो माइक हस्तान्तरण, ललित राउतज्यूलाई यो माइक हस्तान्तरण गर्दै म शेषराज वाग्ले पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु।
लाइटै लाइट भयो। ल छोडिदिए ल। बधाई छ उहाँहरूलाई, च्याम्पियन हुनुभएको छ, च्याम्पियन टोली।
धन्यवाद। धन्यवाद एजुकेसनज्यू।
कपिलजीज्यू, प्रतिष्ठा अध्यक्षज्यू र अतिथिज्यूहरू, हाम्रो यस कल्याणपुर युवा क्लबद्वारा आयोजित माडीकै सर्वाधिक ठुलो धनराशि भएको सेवाली साई दोस्रो तिहारको फुटबल टुर्नामेन्ट आज भव्य रूपमा सफल भएको छ।
तिमीहरूको एकचोटि ओए ग्रुप फोटो खिचिदिन्छु नि, म जान्छु।
भव्य रूपमा सफल बनाउन।
ओए तपाईँ उता हेर्नु न, म यहाँ।